आजको मेरो खाजामा चाहिँ होममेड चाउमिन बनाएर खाएँ। गर्मी फेरि हाम्रोतिर यति धेरै छ कि यस्तो गर्मीमा पनि यो जागर चाहिँ कहाँबाट आयो भनेर म आफै छक्क परेँ क्या। स्टोरमा बसिरहेको थियौँ, गर्मी भन्दै अफ अफ गर्दै, अनि एक्कासी अब खाजा खाने टाइम भएपछि के खाने भन्ने भयो। चाउमिन अर्डर गरेर खानु खोजेको, सकिसक्यो भन्नुभयो। घरमा ठिक्क कुखुरा काटेर आन्टीले फ्रिजमा राखिराख्नु भएको रहेछ। अनि म मासु ल्याउँछु, लु बनाऊ भन्नुभयो। आन्टीलाई नै पैसा दिएर लु थुक्पा र सस किनेर ल्याइदिनु भनेर चाहिँ म पानी सानी बसाउन थालेँ। पानी बसाएपछि बालक बुलुक पनि भइहाल्यो। आइपुगुन्जेलसम्म कटिङ कुटिङ गरेर रेडी गरेको थिएँ। तेल धेरै हाल्नु पनि परेन, मासु फ्राई गरेकै तेलमा चाहिँ प्याज मजाले फुराएँ। प्याज खरिसकेपछि चाहिँ कोपी पनि हालेर खरिसक्यो। अब चाहिँ चाउमिन पनि हालिदिइसकेँ। चाउमिन खाने भन्ने सल्लाह थियो भने चाहिँ हामी चनासना भिजाउँथ्यौँ, तर यो चाहिँ हतार हतार भएको डिसिजन हो, मासु भएर मात्रै बनाउनु जाँगर चलेको हो। सबै कराईमा गाम्राङ गुम्रुङ हालेर चलाउनु थालेँ मैले दुईटा काँटाले। घरमा जे जे छ त्यही त्यही सिम्पल हालेर पनि मिठो हुन्छ क्या। सबै थोक हालेर ग्याम्लुङ गुम्लुङ चलाइसकेपछि त एकछिनमा पाकी पनि हाल्यो। पाकिसकेपछि लु म चाहिँ पस्किँदै गर्छु, कोक बिना चाहिँ खाँदिनँ भनेर फेरि आन्टीलाई कोक किन्न पठाएँ। हजुरहरूलाई चाहिँ यसरी बनाएको चाउमिन कस्तो लाग्छ नि? Thanks for watching, see in the next video.